चौतर्फी विरोध भइरहेका बेला गभर्नर महाप्रसाद अधिकारीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन, अर्थतन्त्र सुधार्ने गरी मौद्रिक नीति ल्याउनुहोस्। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै अख्तियारमा उजुरी। डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरूलाई कारबाहीको तयारीमा उपेन्द्र यादव। त्रिवीको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारबाही गर्न शिक्षा मन्त्री देवेन्द्र पौडेलको निर्देशन। साउन पहिलो सातादेखि 50,000 मेट्रिक टन मल नेपाल भित्रिन सुरु हुने मन्त्री यादवको भनाई। गाई चिन्ह माग्दै कमल थापाले हाले सर्वोच्च अदालतमा मुद्दा। प्रचण्डको दावी, स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र होइनन्, देशलाई पछाडि लैजाने तत्त्व हुन्। उपेन्द्र यादव पक्षको बैठकमा 304 केन्द्रीय सदस्य सहभागी भएको भनाई। विराटनगरको नाङ्लो रेस्टुरेन्टमा भीषण आग लागे। सरकारले एसपीपी अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई पठाउनु पर्ने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको माग। उपसभामुखमा एमालेबाट विद्या भट्टराईको मनोनयन। सत्ता गठबन्धनकी पुष्पा भूषालसँग प्रतिस्पर्धा हुने उपेन्द्रको पक्षमा 2/3 पुगेको नेताहरूको दावी। भन्छन् जसपा अब फुट्दैन। एमालेको स्पष्टीकरण, एम अधिकारी गभर्नर नभएको भनाई। देशमा स्थायित्व र सुशासनको जग बसालेर राजनीतिक छोड्न मन लागेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। स्वतन्त्र भन्दै आउँछन्, स्वतन्त्र भन्ने अहिले मान्छे नै नभएको प्रचण्डको भनाई। आम जनताको सरोकारसँग जोडिएका विषयलाई ध्यानमा राखेर काम गर्ने पुष्पा भूषालको भनाई। राष्ट्रिय सभामा माओवादी केन्द्रले माग्यो गभर्नर महाप्रसाद अधिकारीको राजीनामा। एक हप्ताभित्र राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन गर्न नेता वामदेव गौतमको माग। चिनिया दुष्प्रयासको सामना गर्दै नेपालमा एमसीसी अनुमोदन भएको प्रस्तावित अमेरिकी राजदूत थम्पसनको भनाई। गठबन्धन बाहिरको उपसभामुख उम्मेद्वारलाई एमाले सघाउन सक्ने। सङ्घीयता खारेज गर्ने विषय फेरि निरङ्कुश राजतन्त्रतर्फको यात्रा भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। घनश्याम भूषाल भन्छन्, खराब पार्टी भएको मुलुकको भविष्य राम्रो हुँदैन। सरकारको आलोचना भएपछि आज काङ्ग्रेसका नेताहरूले भटाभट जवाब दिँदै। र किचकिच नगर्न प्रधानमन्त्री शेरबहादुर देउवाको शेखर कोइराला पक्षलाई आग्रह र चेतावनी। उता भने महाप्रसाद अधिकारी काण्डले मच्चियो जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न पछि फर्काउने तत्त्व प्रवृत्ति हाबी हुने दावी गरेका छन्। प्रचण्डले दावी गर्दै स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र होइन, देशलाई पछाडि लैजाने तत्त्वहरू भएको भन्दै गम्भीर प्रश्न उठाएका छन्। बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्राविधि सम्बन्धित नीति संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्व भएको दावी गरेपछि उनको चर्को आलोचना भएको छ। उनले अहिलेको नेपालमा र समयमा स्वतन्त्र र व्यक्तिगत भने कुनै पनि मानिस नरहेको उल्लेख गरेपछि उनको चर्को आलोचना भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी र यङ कम्युनिस्ट लिग वाइसेलले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा नदिएसम्म चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएको छ। गभर्नर अधिकारी एमाले अर्थ तथा योजना विभाग सदस्य भएको खुलेपछि उनका विरुद्ध अखिल क्रान्तिकारी र वाइसेल चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएको जानकारी प्राप्त भएको छ। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा नआउँदासम्म केन्द्रदेखि जिल्लासम्म अखिल क्रान्ति र वाइसेलले चरणबद्ध रूपमा आन्दोलन गर्ने अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनले चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान अर्थतन्त्र सुधार्ने गरी मौद्रिक नीति ल्याउन गभर्नर महाप्रसाद अधिकारीलाई निर्देशन दिएका हुन्। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले वर्तमान आर्थिक अवस्था सुध्रिने गरी नीति ल्याउन आग्रह गरेका हुन्। राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउने तयारी गरिरहेका बेला प्रधानमन्त्री देउवाले गभर्नर अधिकारीसँग मुलुकको पछिल्लो आर्थिक अवस्थाका बारेमा छलफल गरेका हुन्। गभर्नर अधिकारीले मुलुकको आर्थिक क्षेत्रमा अहिले देखा परेका समस्या सम्बोधन हुने गरी मौद्रिक नीति तयार भइरहेको जवाब प्रधानमन्त्री देउवालाई दिएका थिए। राष्ट्र बैङ्क प्रवक्ता गुणाकर भट्टले प्रधानमन्त्री देउवाले गभर्नर अधिकारीसँग मुलुकको पछिल्लो आर्थिक अवस्थाको बारेमा छलफल गरेको समेत बताएका हुन्। गभर्नर अधिकारीले प्रधानमन्त्री देउवालाई मुलुकको आर्थिक अवस्थाको बारेमा जानकारी गराएका थिए। दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारवाही हुने बताएका छन्। बिहिबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा मन्त्री पौडेलले प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेमाथि तत्काल कारवाही प्रक्रिया अगाडि बढाइएको बताउँदै कानुन अनुसार कारवाही हुने बताएका छन्। देशको करिब 80% व्ययभार बोकेको त्रिभुवन विश्वविद्यालयले आफ्नो गल्तीलाई सच्याउँदै आगामी दिनमा यस्तो कार्य गर्न नदिनेमा आफू सजग भएको बताएका छन्। प्रश्नपत्र हुबहु निकाल्नेमाथि छानबिन भइरहेको बताउँदै उनीहरूमाथि कडा कारवाही हुने विश्वास व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले रवि बालीका लागि आवश्यक युरिया मल साउनको पहिलो सातादेखि नेपाल भित्रन सुरु गर्ने जानकारी दिएका छन्। उनले ओमनबाट नेपाल सरकारले खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल साउनको पहिलो सातादेखि भित्रिने बताएका हुन्। जनता समाजवादी पार्टी नेपालले वीरगञ्जमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले धनबालीका लागि आवश्यक डिएपी मलको अभावबाट पाठ सिक्दै सरकारले रवि वालीका लागि पहिलेदेखि नै आवश्यक रासायनिक मलको व्यवस्था जुटेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने विराटनगर महानगरपालिका 2 स्थित नाङ्लो रेस्टुरेन्टमा भीषण आगलागी भएको छ। आगलागीबाट रेस्टुरेन्ट पूर्ण रूपमा जलेर खरानी भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आगलागीबाट रेस्टुरेन्टको पुरै संरचना जलेर नष्ट भएको हो। अचानक बिहिबार दिउँसो सुरु भएको आगलागी विराटनगर महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले नियन्त्रणमा लिएका छन्। रेस्टुरेन्टका सञ्चालक ईश्वर बास्कोटाले कसरी आगलागी सुरु भएको भन्ने खुल्न नसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको उपसभामुख पदमा विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ। बिहिबार दिउँसो भट्टराईले उम्मेदवारी दर्ता गराएकै छन्। विद्याको प्रस्तावकमा मेलाम एमालेकी सचेतक शान्ता चौधरी र समर्थकमा कृष्ण भक्त पोखरेल रहेका छन्। सत्तारूढ दल गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसकी पुष्पा भूषालले आज पनि आजै उपसभामुखको उम्मेदवारी दर्ता गराइसकेकी छिन्। भूषालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ र समर्थकमा एकीकृत समाजवादीकी लक्ष्मी कुमारी चौधरी रहेका छन्। एमाले सत्ता गठबन्धन दल बाहेकका दलका तर्फबाट उम्मेद्वार बनाउनका लागि तयारी गरिरहेको भए पनि अन्ततः एमालेकै भट्टराईलाई नै उम्मेदवारी बनाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाललाई अमेरिकाले भड्काउन खोजिरहेको छ, चीनसँग दुश्मनी मोलाउन खोजिरहेको छ। यसैबीच चिनिया दुष्प्रयासको सामना गर्दै नेपालमा एमसीसी अनुमोदन भयो भन्दै प्रस्तावित अमेरिकी राजदूत थम्पन्सले जानकारी दिएका छन्। नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डिन थम्पन्सले चीनको दुष्प्रयास अभियानको सामना गर्दै नेपालको सांसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको अभिव्यक्ति दिएका छन्। राजदूत र्यान्डी बेरीको स्थानमा काठमाडौँमा दूतावास नेतृत्व गर्न आउन लागेका थम्पन्सले अमेरिकी सेनेटरी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सुनवाईका क्रममा बुधबार आफ्नो धारणा राख्दै उक्त कुरा बताएका हुन्। यो कुराले चीन र नेपालको द्वन्द्व फैलाउन सक्ने भन्दै कतिपयले चर्को आलोचना समेत गरेका छन्। दर्शकबिन, यसैबीच तथा राष्ट्रिय सभामा माओवादी केन्द्रले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेको छ। यता भने राष्ट्रिय सभाका सदस्य एवं पूर्व उप प्रधानमन्त्री समेत रहेका वामदेव गौतमले एक हप्ताभित्र राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन गर्न वामदेव गौतमले दबाब दिएका छन्।
दर्शकबिन, यसैबीच यता देशमा स्थायित्व र सुशासनको जग बसालेर राजनीतिक छोड्ने मन छ भन्दै नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। यता एमाले स्पष्टीकरण दिँदै एम अधिकारी गभर्नर नभएको स्पष्टीकरण पारेको छ। उपेन्द्र यादवको पक्षमा 2/3 पुगेको नेताहरूले दावी गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही असार 31 गते शुक्रबार नयाँ दिल्ली जाने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा पुष्पकमल दाहाल प्रचण्ड भारत जान लागेका हुन्। माओवादी केन्द्रका प्रभावशाली युवा नेता माधव कुमार सापकोटाले दिएको जानकारी अनुसार भेटवार्ताको क्रममा प्रचण्डले भारतीय जनता पार्टीका शीर्ष नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रचण्ड लामो समयपछि भारत जान लागेका हुन्। नेपालमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेतृत्वमा आएको टोली भ्रमण सकेर आज स्वदेश फर्किएको छ। चिनिया टोली फर्किए लगत्तै दाहालको दिल्ली दौडलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपाकालीन अवस्थामा दाहालको भारतसँग सम्बन्ध त्यति सुमधुर नभएको चर्चा रहेको थियो। दाहालको स्वागतको लागि दिल्लीले आवश्यक सबै तयारी गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा चितुवाको आक्रमणमा परेर 5 जना घाइते भएका छन्। नागार्जुन नगरपालिका 8 भीमढुङ्गा हर्सन खोलामा गैराती चितुवाले आक्रमण गर्दा 5 जना घाइते भएका हुन्। स्थानीय 49 वर्षीय पञ्चकुमार भट्टराईको घरमा चितुवा पसेर आक्रमण गर्दा भट्टराईका घरमा रहेका 5 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले बताएका छन्। घाइते 5 जनाको शरीरका विभिन्न अङ्गमा चितुवाले चिथोरेको छ। घाइतेहरूको स्वयम्भू स्थित मनमोहन अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच दोस्रो पटक भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई भेट्न मेयर बालेन शाह बुधबार साँझ बालकोट पुगेका थिए। त्यसक्रममा मेयर शाहलाई केपी शर्मा ओलीले एउटा तबला उपहार दिएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले आगामी आम निर्वाचनमा नेकपा एमालेसँग सहकार्यको सम्भावना रहेको बताएका छन्। गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा गोर्खा आइपुगेका थापाले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। अहिलेसम्मको हाम्रो कुराकानी व्यवहारलाई दृष्टिगत गर्दा नेकपा एमालेसँगको सहकार्यको सम्भावना बढी छ। यसबारेमा प्रारम्भिक कुरा पनि भइसकेको छैन, तर हाम्रो अनुभवको आधारमा एमालेसँग सहकार्य गर्न सक्ने सम्भावना अलि बढी देखेका छौँ, उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विगतमा राजनैतिक स्थिरता र समृद्धिको नीतिमा भएका कामबाट आफूहरू प्रभावित भएकाले सहकार्यमा सम्भावना देखेको कमल थापाले बताएका छन्। ओलीकै नेतृत्वमा लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नक्सा निकाले त्यसबाट पृथकतावादी सोच लिएर हिँडेका सीके राउत र विप्लव माओवादीलाई समेत राष्ट्रवाद राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सफल भएको कारणले गर्दाखेरि हामी तुलनात्मक रूपमा नेकपा एमालेसँग नजिक भएको महसुस गर्ने उनले बताएका छन्। कमल थापाले भने केपी शर्मा ओलीबाट प्रभावित छौँ, एमालेसँगको चुनावी सहकार्य हुन सक्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने टिप्पणी गरेका छन्। यसैबीच आफ्नो राजनीतिक जीवनको 57 वर्षमा कहिले पनि मानव अधिकार उल्लङ्घन नगरेको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले मानव अधिकार विशुद्ध र अशुद्ध अनि आशंका र पूर्ण नहुने तर्क गर्दै त्यसको भ्रान्तिमा नपर्न राष्ट्रिय मानव अधिकार आयोगलाई सचेत समेत गराएका छन्। दर्शकबिन, यसैबीच यता केन्द्रीय समितिमा प्रधानमन्त्री देउवाले चेतावनी दिँदै मलाई धेरै नजिस्काउनुहोस्, विधान संशोधन गरेर फेरि सभापति बन्न सक्छु भन्दै चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा आगामी संसदीय निर्वाचनमा गठबन्धन गर्ने नगर्ने भन्ने विषयमा तीव्र बहस भइरहेको छ। सभापति शेरबहादुर देउवा गठबन्धन गरेर जानुपर्ने पक्षमा छन् भने डाक्टर शेखर कोइराला पक्ष गठबन्धन गर्न नहुने पक्षमा रहेको छ। यसैबीच बुधबारको बैठकमा भएको घोचपेचमा प्रधानमन्त्री समेत रहेका सभापति देउवाले आफूलाई धेरै नजिस्काउन चेतावनी दिएका छन्। कोइराला पक्षका सांसद तथा केन्द्रीय सदस्य सञ्जय गौतमले गठबन्धन गरेर पार्टीलाई घाटा हुने विचार व्यक्त गरेपछि देउवाले तत्काल जवाब दिँदै गठबन्धन नगरे तपाईँले चुनाव जित्न सक्नुहुन्छ त भन्दै प्रतिप्रश्न गरेका हुन्। देउवाले यस्तै कुरा गरिरहे आफू विधान संशोधन गरेर फेरि सभापति हुन सक्ने भन्दै धेरै नजिस्काउन चेतावनी दिएका छन्। मलाई धेरै नजिस्काउनुहोस्, गठबन्धन गरेर चुनाव जिताएर बलियो पार्टी बनाएर योग्य नेतालाई नेतृत्व छाड्न चाहन्थे, यस्तै गर्नुभयो भने विधान संशोधन गरेर फेरि सभापति हुन सक्छु, देउवाले चेतावनी दिएका थिए।